नयाँ दिल्लीमा रवि लामिछानेको राजनीतिक तरंग, समृद्धिको ढोका खोल्न भारतीय र अमेरिकी शीर्ष नेतृत्वसँग ऐतिहासिक संवाद। सार्वजनिक जग्गा मिचेर बनाइएका गुहेश्वरी क्षेत्रका अवैध टहरामाथि महानगरको डोजर, क्षणभरमै संरचना ध्वस्त। पोखराको फोहोर विसर्जन स्थलमा भेटिएका 3वटा घातक ग्रेनेड बम नेपाली सेनाद्वारा सुरक्षित रूपमा नियन्त्रण। खेलकुद राष्ट्रिय एकता र अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारको बलियो माध्यम भएको राष्ट्रपति रामचन्द्र पौडेलको उद्घोष। जातीय भेदभाव तथा छुवाछुत उन्मूलनका लागि संघीय संसद पूर्ण रूपमा प्रतिबद्ध रहेको सभामुख अर्यालको दृढ संकल्प। विज्ञहरूको सुझाव र पर्याप्त छलफल बिना विधि विज्ञान प्रयोगशाला विधेयक अघि बढ्न सक्दैन, मन्त्री सस्मित पोखरेलको भनाई। जातीय भेदभाव तथा छुवाछुत अन्त्यका लागि आवश्यक कानून संशोधन र नीतिगत सुधार गरिने महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीको भनाई। सरकार सुशासन र द्रुत आर्थिक विकासको काममा प्रतिबद्ध रहेको परराष्ट्र मन्त्री शिशिर खनालको स्पष्ट दावी। साहित्य र कलाले राष्ट्रको आन्तरिक जीवन र चेतना निर्माण गर्ने सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको भनाई। नयाँ दिल्लीमा रासोपा सभापति रवि लामिछानेको 5 दिने उच्चस्तरीय दौडाह, कूटनीतिक वृत्तमा नयाँ तरङ्ग र बहस। सिराहामा एसईई परीक्षामा चिट चोर्न प्रयोग गरिएका 500 मोबाइल र स्मार्ट वाच पानीमा डुबाएर नष्ट। राजनीति फेरि पुरानै बाटोमा फर्कने सम्भावना छैन, नयाँको विकल्प झन नयाँ मात्रै, डाक्टर बाबुराम भट्टराईको दावी। स्मार्ट ड्राइभिङ लाइसेन्स सफाई अन्तिम चरणमा 1 वर्ष भन्दा कम म्याद भएका कार्ड नछापिने। तल्लो तहका जनताको हित र व्यापक राष्ट्रिय सहमतिमा संविधान संशोधन गर्न पूर्व राष्ट्रपति द्वयको कार्यदललाई सुझाव। नयाँ सरकारले 1 खर्ब ऋण बोकाएर नव उपनिवेशवाद निम्त्याएको नेमकिपाका सचिव प्रेम सुवालको आरोप। काङ्ग्रेस 12 का सभापति राजेश राई यादव निलम्बित, उपसभापति अमिरीलाल राउत पालले पाए सफाई। एमालेद्वारा 10 बुँदे संकल्प प्रस्ताव पारित, प्रत्येक संगठित सदस्यले 3 नयाँ सदस्य थप्नुपर्ने। भ्रष्टाचार नियन्त्रणका लागि कडा दण्डसँगै अनुकूल प्रणाली र संस्थागत सुधार आवश्यक, सभापति गगन थापाको भनाई। धवल शमशेर राणाद्वारा राप्रपा परित्याग, हिन्दू र राज संस्थाको नाममा नयाँ राष्ट्रवादी पार्टी गठनको ऐतिहासिक घोषणा। ठाउँ ठाउँमा फरेन्सिक ल्याब बनाउन नेपालको आर्थिक क्षमताले भ्याउँदैन, सांसद एवं आविष्कारक महावीर पुनको भनाई। जलविद्युत उत्पादकहरूको दबावपछि ऊर्जा क्षेत्रका महत्वपूर्ण एजेन्डाहरू आगामी सरकारी नीति तथा कार्यक्रममा समेटिन सफल। तराईमा बढ्दो लुकको उच्च जोखिम जोगिन दिउँसो घरभित्रै बस्न र झोलिलो खानेकुरा खान चिकित्सकको आग्रह। वर्तमान सरकारले संक्रमणकालीन न्याय टुङ्गो लगाउन नसके अरू कुनै सरकारले सक्दैन, सभापति समीक्षा बास्कोटाको भनाई। नेपालमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका परियोजना 2/3 र वैदेशिक बजेट आधाले घटेको तथ्याङ्क सार्वजनिक। हामी संसदीय व्यवस्थाका निर्माता हौं, उपभोग गर्न मात्रै आएका उपभोक्ता होइनौं, एमाले प्रमुख सचेतक ऐन महरको भनाई। जलवायुजन्य विपद जोखिम बढ्दो, अपर्याप्त बजेट र कमजोर पूर्व तयारीका कारण नेपाल थप संकटतर्फ धकेलिँदै। बिजुलीमा भ्याट लगाउँदा जलविद्युतको उत्पादन लागत घट्ने र उपभोक्तालाई ठूलो भार नपर्ने इप्पानको दावी। पोखराको पृथ्वीचोक बस पार्क क्षेत्रका घरहरू तत्काल नभत्काउन उच्च अदालतद्वारा विपक्षीका नाममा अल्पकालीन अन्तरिम आदेश जारी। कैलालीका विभिन्न स्थानबाट चोरीका तथा बेवारिसी अवस्थाका 17 लाख बढी मूल्यका 15वटा मोटरसाइकल बरामद। आकर्षक तलबको प्रलोभनमा फ्रान्स र माल्टा पठाइने भन्दै 29 लाख ठगी गर्ने 2 जना काठमाडौँबाट पक्राउ। रंगशालामा गण्डकीको तहलका 16औं राष्ट्रपति रनिङ सिलमा रचियो ऐतिहासिक नयाँ जुनियर राष्ट्रिय कीर्तिमान। इजरायली सेनाद्वारा वेस्ट ब्याङ्कमा मध्यरातमा भीषण छापा, 16 प्यालेस्टाइनी पक्राउ, सर्वसाधारणका घर घरमा तोडफोड र आक्रमण। विश्वमा चरम ऊर्जा संकटको खतरा, युरोप बस्नका लागि रुसी तेल र ग्यास अनिवार्य रहेको क्रेमलिनको दावी। र आजको लागि अन्तिम समाचार रहनेछ। अमेरिकामा फिरकी क्यालिफोर्नियाको हाई स्कुलमा ग्रेजुएसन समारोहपछि अन्धाधुन्द गोली चल्दा 3को मृत्यु, 3 घाइते। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 जेठ 22 गते शुक्रबार जुन 5 2026। आज विश्व वातावरण दिवस, ज्येष्ठ कृष्ण पञ्चमी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त साँझ 6:56 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने नेपालको आर्थिक विकास र समृद्धिका लागि 5 दिने औपचारिक भारत भ्रमणको क्रममा नयाँ दिल्ली पुग्नु भएको छ। बिहिबार आयोजित एक विशेष कार्यक्रममा बोल्दै उहाँले आफ्नो भ्रमणको उद्देश्य राजनीतिक नभई देशको उन्नति र आर्थिक समृद्धिका लागि सहज वातावरण निर्माण गर्नु रहेको स्पष्ट पार्नुभयो। उहाँले भारतले छोटो समयमा हासिल गरेको विकासबाट सिकेर आपसी संवाद र सहकारी मार्फत साना समस्या समाधान गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सरकारको स्थायित्व र जनआदेशप्रति दृढ रहँदै उहाँले देशको भाग्य परिवर्तनका लागि यो यात्रा सुरु गरिएको बताउनुभयो। दिल्लीमा रहँदा सभापति लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशंकर र गृहमन्त्री अमित शाहसँग छुट्टा छुट्टै उच्च स्तरीय राजनीतिक भेटवार्ता सम्पन्न गर्नुभयो। यसैगरी उहाँले भारतका लागि अमेरिकी राजदूत एवं दक्षिण एसियाका लागि अमेरिकी विशेष दूत सर्जियो गोरसँग पनि महत्वपूर्ण संवाद गर्नुभयो। भारत भ्रमणमा रहेका नेपाली नेतालाई त्यहाँ स्थित अमेरिकी राजदूतले भेटेको यो पहिलो ऐतिहासिक अवसर हो। भेटमा नेपाल र अमेरिका बीचको साझेदारी, आर्थिक विकास, लोकतान्त्रिक मूल्यको प्रवर्धन तथा पारस्परिक हितका विविध क्षेत्रमा सहकार्य विस्तार गर्ने विषयमा गहन छलफल भयो। अमेरिकी राजदूत गोरले दुवै देशको समृद्धि र अवसर अभिवृद्धिका लागि साझा प्राथमिकताका क्षेत्रमा सहकार्य जारी राख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। दिल्लीको उच्चस्तरीय भेटघाट र कूटनीतिक संवादहरू सफलतापूर्वक सकेर सभापति लामिछाने भ्रमणको चौथो दिन उत्तर प्रदेशको राजधानी लखनऊ प्रस्थान गर्नुभएको छ। लखनऊ विमानस्थलमा ओर्लिँदा उहाँलाई उत्तर प्रदेशका उपमुख्यमन्त्री तथा भारतीय जनता पार्टी भाजपाका शीर्ष नेताहरूले भव्य एवं विशेष स्वागत गर्नुभएको थियो। काठमाडौँ महानगर प्रहरी बल र काठमाडौँ महानगरपालिका 8 को संयुक्त टोलीले गुहेश्वरी क्षेत्र नजिकै निर्माण गरिएका अवैध टहरा तथा अस्थायी संरचनाहरू पूर्ण रूपमा हटाएको छ। सार्वजनिक जग्गा अतिक्रमण गरी गैरकानूनी रूपमा बनाइएका ती संरचनाहरूमाथि कडा कारबाही गर्दै महानगरको टोलीले डोजर प्रयोग गरेर भत्काएको हो। लामो समयदेखि हडपिएको सार्वजनिक सम्पत्ति फिर्ता गराउने र सहरी सौन्दर्यीकरणलाई कायम राख्ने अभियान अन्तर्गत यो कदम चालिएको स्थानीय प्रशासनले जनाएको छ। स्थानीय जनप्रतिनिधि र सुरक्षाकर्मीको ठूलो उपस्थितिमा भएको यस कारबाहीका क्रममा अवैध संरचनाभित्रका सामानहरू सुरक्षित रूपमा निकाल्न केही समय दिएको थियो। महानगरपालिकाले आगामी दिनहरूमा पनि आफ्नो क्षेत्रभित्र रहेका यस्ता सम्पूर्ण अनधिकृत निर्माण र अतिक्रमण विरुद्धको अभियानलाई थप तीव्रताका साथ निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेको छ। यस कारबाहीले सार्वजनिक जग्गा संरक्षणमा महत्वपूर्ण योगदान पुग्ने विश्वास स्थानीय बासिन्दाले गरेका छन्। पोखरा महानगरपालिका 21 स्थित अस्थायी फोहोर विसर्जन स्थलमा बिहिबार 3वटा बेवारिस ग्रेनेड बम फेला परेका छन्। महानगरको रातो पहिरा र संग्रहालय क्षेत्रबाट फोहोर सङ्कलन गरी ल्याइएको गाडीले खसालेको फोहोरमा कवाडी खोज्ने क्रममा रिमा शेर्पाले ती बम फेला पार्नु भएको हो। भेटेका वस्तुहरूमा 2वटा घातक स्टन ग्रेनेड र एउटा कम घातक स्मोक ग्रेनेड रहेको प्रहरीले जनाएको छ। सुरुमा फलामको डल्लो सम्झेर कवाडीमा बेच्न दोबिल्ला पुर्याएका ती बम शङ्कास्पद लागेपछि पुनः फोहोर स्थलमै फर्काइएको थियो। घटनाको जानकारी पाउन साथ वडा प्रहरी कार्यालय बैदामको टोलीले सो क्षेत्रलाई नियन्त्रणमा लिएको थियो। रानीपौवा र विजयपुर ब्यारेकबाट खटिएको नेपाली सेनाको विशेष टोलीले अनुसन्धानका लागि ती बमहरूलाई डिस्पोज नगरी सुरक्षित रूपमा उठाएर लगेको छ। फोहोरको थुप्रोमा यस्ता घातक विस्फोटक पदार्थ कसरी आइपुगे भन्ने विषयमा कास्की प्रहरीले थप अनुसन्धान अघि बढाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले खेलकुदका माध्यमबाट आपसी मित्रता, भाइचारा र राष्ट्रिय एकताको भावना बलियो हुनुका साथै अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारमा महत्वपूर्ण योगदान पुग्ने बताउनु भएको छ। राष्ट्रिय खेलकुद परिषदद्वारा काठमाडौँमा आयोजित 16औं राष्ट्रपति रनिङ सिल प्रतियोगिताको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले खेलकुद केवल प्रतिस्पर्धा र पहिचानमा मात्र सीमित नरहेको उल्लेख गर्नुभयो। राष्ट्रपति पौडेलले खेलकुदलाई व्यक्तिको सर्वाङ्गीन विकास, अनुशासन, सहकार्य र नेतृत्व क्षमता निर्माणको सशक्त माध्यमका रूपमा चित्रण गर्नुभयो। उहाँले आज खेलकुद आकर्षक पेसा तथा राष्ट्रको गौरव बढाउने माध्यम बनेकाले विद्यालय तहदेखि नै यसलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। खेलाडीमा खेलसँगै आफ्नो भविष्य सुरक्षित छ भन्ने भावना जागृत गराउन राज्यले थप लगानी र विशेष नीति ल्याउनु पर्ने उहाँको भनाइ थियो। जित हार खेलको स्वाभाविक पक्ष भए पनि सहभागिता, अभ्यास र सिकाइ नै खेलाडीका लागि महत्वपूर्ण उपलब्धि हुने भन्दै उहाँले खेलाडीहरूलाई शुभकामना दिनुभयो। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले जातीय भेदभाव तथा छुवाछुत उन्मूलनका लागि संघीय संसद पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसका अवसरमा ललितपुरमा राष्ट्रिय दलित आयोगद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। सभामुख अर्यालले दलित समुदायको सम्मान, सुरक्षा, समान अवसर र न्याय सुनिश्चित नगरेसम्म नेपाली समाज साँचो अर्थमा समतामूलक हुन नसक्ने प्रश्न पार्नुभयो। विभेदको अन्त्य राज्य, राजनीतिक दल, नागरिक समाज र सम्पूर्ण नेपालीको साझा दायित्व भएको उल्लेख गर्दै उहाँले सामाजिक चेतना, कानुनी कार्यान्वयन र आर्थिक सशक्तिकरणलाई तीन मुख्य स्तम्भका रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। संविधानको धारा 40 को प्रभावकारी कार्यान्वयनका लागि संसदले नीतिगत व्यवस्था सुदृढ बनाउने र संसदीय समितिहरू मार्फत अनुगमनलाई तीव्रता दिने उहाँको भनाइ थियो। उहाँले दलित अधिकारको संरक्षण र अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको कार्यान्वयनका लागि संसदले सधैँ सकारात्मक भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081लाई विज्ञहरूको पर्याप्त सुझाव नलिई अगाडि बढाउन नसकिने बताउनु भएको छ। सिंहदरबारमा आयोजित शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सांसदहरूका जिज्ञासाको जवाफ दिँदै उहाँले यस्तो धारणा राख्नु भएको हो। मन्त्री पोखरेलले विधेयकमा कुनै पनि कानुनी छिद्र नरहने गरी समृद्ध बनाउन दफावार अध्ययन र गम्भीर छलफलको आवश्यकता औँलाउनुभयो। उहाँले विज्ञहरूको विज्ञता समेट्नका लागि आवश्यक समयसहितको छलफल व्यवस्था गर्न संसदीय समितिका सभापति र सचिवलाई आग्रह गर्नुभयो। एकै दिनमा टुङ्ग्याउनुभन्दा पर्याप्त समय लिएर उत्कृष्ट ऐन निर्माण गर्नुपर्नेमा उहाँको जोड थियो। मन्त्री पोखरेलले विज्ञान र प्रविधिको संवेदनशीलतालाई मध्यनजर गर्दै यस क्षेत्रमा विज्ञहरूको राय तथा सुझावलाई सरकारले विशेष प्राथमिकतामा राखेको स्पष्ट पार्नुभयो। उहाँले सांसदहरूलाई समेत विधेयकको गहिरो अध्ययन गरी आवश्यक संशोधनका लागि तयार रहन ध्यान आकर्षण गराउनु भएको छ। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादीले जातीय भेदभाव तथा छुवाछुत अन्त्यका लागि आवश्यक कानुनी संशोधन र नीतिगत सुधार गरिने बताउनु भएको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले प्रत्यक्ष विभेदको स्वरूप बदलिँदै डिजिटल माध्यमसम्म पुगेको भन्दै गम्भीर चिन्ता व्यक्त गर्नुभयो। संविधान र कानुनमा भएका विद्यमान व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयनका लागि सरकारले गम्भीरतापूर्वक अध्ययन र समीक्षा गरिरहेको जानकारी समेत उहाँले दिनुभयो। मन्त्री वादीले दलित, अति सीमान्तकृत तथा पछाडि पारिएका समुदायको उत्थान, सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य र रोजगारीलाई सरकारले उच्च प्राथमिकतामा राखेको स्पष्ट पार्नुभयो। समाजबाट पूर्ण रूपमा छुवाछुत र भेदभाव अन्त्य नभएसम्म वास्तविक सामाजिक न्याय र सभ्य समाजको निर्माण सम्भव नहुने उहाँको दृढ भनाइ थियो। उहाँले यस कुप्रथा विरुद्ध सबै क्षेत्र एकजुट हुनुपर्नेमा जोड दिनुभयो। परराष्ट्र मन्त्री शिशिर खनालले सरकार सुशासन र द्रुत आर्थिक विकासको काममा प्रतिबद्ध भएर लागि परेको बताउनु भएको छ। ललितपुरमा आयोजित विकास बहस सम्बन्धी कार्यक्रममा बोल्दै उहाँले नागरिकका फेरिएका अपेक्षाहरू पूरा गर्न परम्परागत शैलीभन्दा बाहिर निस्केर काम गर्नुपर्ने आवश्यकता औँलाउनुभयो। मन्त्री खनालले समृद्धिको साझा लक्ष्य प्राप्त गर्न सरकार अन्तर्राष्ट्रिय विकास साझेदारहरूसँग नयाँ ऊर्जाका साथ सहकार्य गर्न तयार रहेको स्पष्ट पार्नुभयो। अन्तर्राष्ट्रिय सहयोग परिचालन र क्षेत्रीय मञ्चहरूमा नेपालको प्राथमिकतालाई प्रभावकारी रूपमा प्रतिनिधित्व गराउँदै राष्ट्रिय हितलाई अगाडि बढाउने उहाँको भनाइ थियो। उहाँले स्थानीय सरकारलाई बलियो बनाएर मात्रै सामाजिक सङ्घ संस्थाहरूले कामलाई प्रभावकारी बनाउन सक्ने उल्लेख गर्नुभयो। मुलुकको दिगो शान्ति, विकास र समृद्धिलाई अगाडि बढाउने राष्ट्रिय प्रयासहरूलाई सार्थक बनाउने गरी विकास साझेदार संस्थाहरूले कायम गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। यसका लागि मूर्त र दिगो विकास साझेदारीका प्रयासहरू अघि बढाउन आवश्यक रहेको उहाँले बताउनुभयो। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले साहित्य, कला र संस्कृतिले राष्ट्रको आन्तरिक जीवन र चेतनाको निर्माण गर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित Himalayan Literature Festival and Writers Workshop 2026लाई सम्बोधन गर्दै उहाँले भौतिक पूर्वाधार र प्रविधिले राष्ट्रको बाह्य स्वरूप मात्र निर्माण गर्ने उल्लेख गर्नुभयो। मन्त्री तिमिल्सिनाले आर्टिफिसियल इन्टेलिजेन्स र डाटाको वर्तमान युगमा पनि मानवीय संवेदनाको खोजीका लागि साहित्य अपरिहार्य रहेको स्पष्ट पार्नुभयो। विश्वमा बढ्दो द्वन्द्व र वातावरणीय चुनौतीका बीच साहित्यले उपचारको काम गर्ने उहाँको भनाइ थियो। नेपालका विभिन्न भाषा, लोककथा र मिथकहरूले नेपाली पहिचानलाई समृद्ध बनाएको चर्चा गर्दै उहाँले प्रविधिको गतिमा साहित्यको मानवीय संवेदनालाई गहिराईबाट बुझ्न सिकाउने उल्लेख गर्नुभयो। सरकारी प्रतिवेदनले व्यक्त गर्न नसक्ने सत्य कविताले सहजै व्यक्त गर्ने भन्दै उहाँले साहित्यको शक्ति राजनीति र भूगोलभन्दा माथि हुने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सत्तामा आएपछि भारतसँगको कूटनीतिक सम्बन्धले नयाँ मोड लिएको छ। पार्टी सभापति रवि लामिछाने भाजपा अध्यक्ष नितिन नवीनको निमन्त्रणामा 5 दिने दिल्ली भ्रमणमा रहँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह र विदेश मन्त्री डाक्टर जयशंकर सहितका उच्च पदाधिकारीहरूसँग द्विपक्षीय भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री मोदीले रासोपा सरकारसँग साझा समृद्धिका लागि नजिकबाट सहकार्य गर्न उत्सुक रहेको बताउनु भएको छ। रासोपा संसदमा 182 सीटसहितको स्पष्ट बहुमतसहित सत्तामा आसीन भएसँगै भारत र अमेरिका दुवै यस नयाँ शक्तिप्रति उत्साहित देखिएका छन्। भ्रमणका क्रममा सभापति लामिछानेले हिन्दुस्तान टाइम्समा आलेख प्रकाशित गर्दै आफूहरू पुराना दल जस्तो विगतको बोझबाट मुक्त रहेको र नयाँ सिराबाट आर्थिक रूपान्तरण, कनेक्टिभिटी तथा सीमा विवादको परिणाममुखी समाधान गर्न तयार रहेको सन्देश दिनुभएको छ। यसैबीच सीमा विवादमा तेस्रो पक्ष बेलायतलाई जोड्ने प्रधानमन्त्री बालेन्द्र शाहको प्रस्तावलाई भारतले अस्वीकार गरिसकेको छ भने परराष्ट्र मन्त्री शिशिर खनाल पनि आजैदेखि 3 दिने भारत भ्रमणमा जाँदै हुनुहुन्छ। सिराहामा माध्यमिक शिक्षा परीक्षा एसईईमा चिट चोर्न प्रयोग गरिएको आरोपमा बरामद गरिएका 496वटा मोबाइल फोन र 5वटा स्मार्ट वाच नष्ट गरिएको छ। गत चैतमा सम्पन्न परीक्षाका क्रममा विभिन्न केन्द्रबाट 7वटा आइफोन, 489वटा एन्ड्रोइड मोबाइल र स्मार्ट वाच बरामद गरिएका थिए। मध्य प्रदेशकी तत्कालीन शिक्षा मन्त्री रानी शर्मा तिवारीको निर्देशन र जिल्ला परीक्षा समन्वय समितिको निर्णय अनुसार ती उपकरणहरू नष्ट गरिएको हो। शिक्षा विकास तथा समन्वय एकाइका शाखा अधिकृत राजदेव यादवको नेतृत्वमा गठित 5 सदस्यीय उपसमितिले बरामद गरिएका सामग्रीलाई जिल्ला प्रहरी कार्यालयमा 24 घण्टासम्म पानीमा राखेर पूर्ण रूपमा काम नलाग्ने बनाई नष्ट गराएको हो। बरामद उपकरणको अनुमानित बजार मूल्य रु 1 करोड भन्दा माथि रहेको जनाइएको छ। केही अभिभावकले जरिवाना तिरेर मोबाइल फिर्ता गर्न माग गरे पनि परीक्षाको मर्यादा कायम राख्न उपकरण नष्ट गर्ने निर्णय कार्यान्वयन गरिएको हो। मध्य प्रदेशमा यति ठूलो संख्यामा मोबाइल नष्ट गरिएको यो पहिलो घटना हो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वर्तमान सरकारलाई पूरा कार्यकाल काम गर्न दिनुपर्ने धारणा राख्नु भएको छ। राजसभाको नेतृत्वमा सरकार बनेको 100 दिन पनि नपुग्दै अस्थिरताको खेल सुरु हुन लागेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभएको हो। बिहिबार साँझ सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै डाक्टर भट्टराईले देशको राजनीतिक पुनः पुरानै दन्त बजानमा अल्झिन थालेको टिप्पणी गर्नुभयो। संसद अवरुद्ध हुने र जनताका आधारभूत एजेन्डाहरू अलपत्र पर्ने संकेत देखिनु विडम्बनापूर्ण भएको उहाँको भनाइ छ। उहाँले मुलुकमा अस्थिरताको खेल खेलेर देशलाई गरिबी तथा बेरोजगारीको दुष्चक्रमा फसाइराख्ने छुट कसैलाई नभएको चेतावनी दिनुभयो। सरकारका गल्ती कमजोरीको आलोचना गर्दै उसलाई पूरा कार्यकाल काम गर्न दिनुपर्ने र गर्न नसके अर्को निर्वाचनमा जनतालाई दण्डित गर्ने लोकतान्त्रिक बाटो रहेको उहाँले उल्लेख गर्नुभयो। नेपाली राजनीतिमा अब पुस्तान्तरण भइसकेकाले राजनीति पुरानै बाटोमा फर्कने सम्भावना नरहेको र नयाँको सोच नयाँको विकल्प झन नयाँ मात्र हुने उहाँले प्रश्न पार्नुभयो। लामो समयदेखि स्मार्ट ड्राइभिङ लाइसेन्सको प्रतीक्षामा रहेका सेवाग्राहीका लागि यातायात व्यवस्था विभाग र सुरक्षा मुद्रण केन्द्रले छपाई कार्यलाई अन्तिम चरणमा पुर्याएका छन्। केन्द्रका अनुसार हालसम्म 15,70,000 प्रति स्मार्ट लाइसेन्स छाप्ने काम सम्पन्न भइसकेको छ। बाँकी कार्डहरू आगामी 2 देखि 3 हप्ताभित्रै सक्ने गरी दैनिक 40,000का दरले छपाई भइरहेको छ। यसैबीच नवीकरणको म्याद 1 वर्ष वा 6 महिनाभन्दा कम बाँकी रहेका पुराना लाइसेन्सहरू तत्काल नछापिने निर्णय विभागले गरेको छ। यस्ता सेवाग्राहीले पुनः नवीकरण गरेपछि मात्र नयाँ 10 वर्षे अवधिको लाइसेन्स पाउने व्यवस्था मिलाइनेछ, जसबाट राज्यको करोडौं रुपियाँ जोगिनेछ। विभागले आगामी असार मसान्तभित्र कुल 29 लाख प्रति ब्याकलग लाइसेन्सको छपाई कार्य सम्पन्न गरी साउनदेखि राजस्व तिरेको 24 घण्टाभित्रै कार्ड उपलब्ध गराउने लक्ष्य राखेको छ। आगजनीका कारण विभागको मेसिन सङ्कटमा परेपछि अब नियमित रूपमा केन्द्रको अत्याधुनिक मेसिनबाटै लाइसेन्स छपाई हुनेछ। संविधान संशोधनका लागि बहसपत्र तयार गर्न गठित कार्यदलले पूर्व राष्ट्रपति द्वय रामवरण यादव र विद्यादेवी भण्डारीसँग छुट्टा छुट्टै भेट गरी महत्वपूर्ण मार्गदर्शक सुझाव सङ्कलन गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा गठित कार्यदलसँगको छलफलमा पूर्व राष्ट्रपति डाक्टर यादवले फराकिलो राष्ट्रिय सहमति कायम गरेर मात्र बहसपत्र तयार पार्न सुझाव दिनुभयो। उहाँले संघीयता, लोकतन्त्र र समावेशी जस्ता मूल मर्मलाई अचुक्न राख्दै सडकका श्रमजीवी, किसान र विपन्न वर्गको हित अनुकूल हुने गरी संशोधनका अक्षरहरू लेखिनुपर्नेमा जोड दिनुभयो। यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपा नेतृत्वको सरकारले यो प्रक्रिया सुरु गर्नु सकारात्मक भएको उल्लेख गर्दै निर्णायक दलहरूबीच आपसी सहमति आवश्यक रहेको बताउनुभयो। उहाँले समानुपातिक प्रणालीको दुरुपयोग रोक्न प्रत्यक्ष निर्वाचन प्रणालीमा महिलाको संख्या स्पष्ट निर्धारण गरिनुपर्ने, सरकार फेरिँदैमा राजदूत हटाउने परिपाटी अन्त्य हुनुपर्ने र विभिन्न संवैधानिक आयोगहरूको उपादेयताबारे 10 वर्षमा पुनर्मूल्याङ्कन गरिनुपर्ने सुझाव दिनुभयो। कार्यदलले अब पूर्व प्रधानमन्त्रीहरूसँग पनि सुझाव लिने गृह कार्य अघि बढाएको छ। नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालले नयाँ भनिएको सरकारले नेपालीलाई थप 1 खर्ब ऋणको भार बोकाएर नव उपनिवेशवाद निम्त्याएको आरोप लगाउनु भएको छ। भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सरकार गठन भएता मात्रै 1 लाख नेपालीलाई वैदेशिक रोजगारीमा पठाएको र शोषण रहित समाज निर्माण गर्ने भनिए पनि सरकारले उदारवादकै नीति बोकेको जिकिर गर्नुभयो। सचिव सुवालले गत भदौको हिंसात्मक घटना र राज्यको सम्पत्ति जलाउनेहरूलाई कारवाही नगरी चुनाव गराइएकोमा आपत्ति प्रकट गर्नुभयो। प्रधानमन्त्री बालेन्द्र शाहको हालैको संसदको अभिव्यक्तितर्फ संकेत गर्दै उहाँले राजनीतिमा उमेर नभई विचार नयाँ हुनुपर्ने धारणा राख्नुभयो। प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचेको भनी देशद्रोही अभिव्यक्ति दिएको आरोप लगाउँदै उहाँले यस्तो नेतृत्वबाट सीमा रक्षा सम्भव नहुने स्पष्ट पार्नुभयो। साथै वर्तमान बजेटले नेपालीलाई बिजुली महँगो बनाएर भारतलाई सस्तोमा बेच्न कर वृद्धि गरेको र भारतबाट ग्यास आयात बढाउन चलखेल गरेको उहाँले दावी गर्नुभयो। नेपाली कांग्रेसले पार्टीको 12 जिल्ला सभापति राजेश राय यादवलाई जिम्मेवारीबाट निलम्बन गरेको छ। केन्द्रीय अनुशासन समितिको बैठकले निर्वाचनमा आधिकारिक उम्मेद्वारलाई हराउन लागेको आरोप खेपेका यादवले समितिलाई स्पष्टीकरणको जवाफ नदिएपछि जिल्ला सभापति पदबाट निलम्बन गर्ने निर्णय गरेको हो। सोही उजुरीमा संलग्न 12का उपसभापति अमिरीलाल राउत पाललाई भने अनुशासन समितिले सफाई दिएको छ। यसैगरी चुनावमा पार्टीका उम्मेद्वारलाई असहयोग गरेको आरोप लागेका सर्लाही क्षेत्र नम्बर 2 का 3 जना प्रदेशसभा सदस्यलाई समितिले भविष्यमा गुनासो नआउने गरी काम गर्न चेतावनी दिएको छ। सजग गराइएकाहरूमा प्रदेशसभा सदस्यहरू शकुन्ती देवी महरा, कौशल किशोर राय र जंगीलाल राय रहनु भएको छ। उहाँहरूलाई आगामी दिनमा पार्टी विधान र नियमावलीप्रति पूर्ण प्रतिबद्ध रही पदीय जिम्मेवारी पूरा गर्न कडा निर्देशन दिएको छ।
नेकपा एमालेको संगठन विभागद्वारा आयोजित कार्यशालाले पार्टी संगठनलाई सुदृढ र प्रविधि मैत्री बनाउने लक्ष्यसहित 10 बुँदे संकल्प प्रस्ताव सर्वसम्मत रूपमा पारित गरेको छ। पारित संकल्प अनुसार एमाले प्रत्येक संगठित सदस्यले कम्तीमा 3 जना नयाँ सदस्य थप्नुपर्ने अनिवार्य अभियान सञ्चालन गर्ने प्रतिबद्धता जनाएको छ। एमाले अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा विभिन्न कारणले अन्य नयाँ दलतर्फ आकर्षित भएका पुराना मतदाताहरूलाई पहिचान गरी पार्टीलाई पुनः मूलधारमा फर्काउन विशेष घर फर्क रणनीति अख्तियार गर्ने भएको छ। संगठन विभाग प्रमुख भानुभक्त ढकालले प्रस्तुत गर्नुभएको प्रस्ताव अनुसार सदस्यता नवीकरण कार्यलाई पूर्णतया अनलाइन र प्रविधि मैत्री बनाउँदै सदस्यको प्रत्यक्ष उपस्थिति अनिवार्य गरिएको छ। पार्टीभित्र समयको अनुशासन कायम गर्न ठिक समय एमाले समय भन्ने नारा अघि सारिएको छ। विज्ञान, प्रविधि र सामाजिक सञ्जालको अधिकतम प्रयोग गर्ने संकल्प गर्दै एमाले टोलदेखि केन्द्रसम्मका संरचना सक्रिय बनाउने, जनसंगठनहरूको पुनर्गठन गर्ने र नयाँ पुस्ताका युवासँग अन्तर्संवाद बढाउने कार्ययोजना बनाइएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले भ्रष्टाचार नियन्त्रणका लागि कडा कानुनी कारवाही मात्र पर्याप्त नहुने बताउनु भएको छ। ग्रीन टेबल श्रृङ्खलाको छैटौं कार्यक्रम सिफारिसदेखि न्यायसम्म कसरी हुन सक्छ प्रभावकारी कार्यान्वयनमा बोल्दै उहाँले भ्रष्टाचार नियन्त्रणका लागि दण्ड र जरिवानासँगै उपयुक्त इकोसिस्टम निर्माण आवश्यक रहेको उल्लेख गर्नुभयो। थापाले निजामती सेवामा कार्यरत कर्मचारीहरूको जीवन सहज, सुरक्षित र चिन्तामुक्त बनाउन सके भ्रष्टाचार न्यूनीकरणमा उल्लेखनीय सफलता हासिल गर्न सकिने धारणा राख्नुभयो। करिब 90% मानिसहरूले घर, शिक्षा र स्वास्थ्य लगायतका आधारभूत आवश्यकताबारे चिन्ता गर्नुपर्ने अवस्था सिर्जना गरेर मात्रै भ्रष्टाचार नियन्त्रण सम्भव हुने उहाँको तर्क थियो। उहाँले कानुनी कारवाहीसँगै कर्मचारी मैत्री र उत्तरदायी प्रणाली विकास गर्नुपर्नेमा विशेष जोड दिनुभयो। केवल कडा कानुन र कारवाहीको प्रक्रियामा मात्र निर्भर रहनुभन्दा संस्थागत सुधार र कर्मचारीहरूको जीवनस्तर उकास्ने नीतिलाई समान महत्व दिएर मात्रै सुशासन र पारदर्शिता कायम गर्न सकिने उहाँले स्पष्ट पार्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व महामन्त्री धवल शमशेर राणाले पार्टी परित्याग गरी नयाँ राजनीतिक दल गठनको घोषणा गर्नुभएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उहाँले संस्थापन पक्षले कार्यकर्ताको आत्मसम्मानमा चोट पुर्याएको र निजी स्वार्थका लागि गुटबन्दी गरेको आरोप लगाउनुभयो। देश विदेशका नेपालीको सल्लाह र जनभावना अनुरूप विश्वसनीय राष्ट्रवादी शक्तिको रिक्तता पूर्ति गर्न नयाँ दलको नवनिर्माण प्रक्रिया थालिएको राणाले स्पष्ट पार्नुभयो। अब बन्ने नयाँ पार्टीको मुख्य आधारशिला संवैधानिक राजसंस्थात्मक प्रजातान्त्रिक प्रणाली र हिन्दू बौद्ध किराँत सहितको सनातनी पहिचान रहने उहाँले जानकारी दिनुभयो। यस पार्टीमा युवा र महिलालाई 60% भूमिका सुनिश्चित गरिनेछ। यस अभियानमा दुर्गा प्रसाईको समूह लगायत अन्य शक्तिहरू समेत एकताबद्ध हुने र उनीहरूलाई जिल्ला स्तरबाटै केन्द्रीय कार्यसमितिमा निर्वाचित हुने विशेष संरचना तयार गरिने घोषणा गरिएको छ। सांसद एवं राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले अत्यधिक महँगो हुने भएकाले नेपालले धेरै ठाउँमा फरेन्सिक ल्याब बनाउन नसक्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विधेयकमाथि छलफल गर्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। सांसदहरूले प्रदेश स्तरमा प्रयोगशाला स्थापना गर्नुपर्ने आवश्यकता औँलाएपछि पूर्व शिक्षा मन्त्री समेत रहनुभएका पुनले आवश्यक उपकरणहरू महँगो हुने र आइएसओ मान्यता प्राप्त गर्न कठिन हुने स्पष्ट पार्नुभयो। अन्तर्राष्ट्रिय मान्यताका लागि ठूलो लगानी चाहिने भएकाले नेपालले एउटा मात्र आधुनिक प्रयोगशाला बनाउन उपयुक्त हुने उहाँको सुझाव छ। कोरोना कालमा नमुना परीक्षणका लागि हङकङ पठाइएको स्मरण गराउँदै उहाँले आफ्नो क्षमताले भ्याउने जति स्वदेशमै जाँच गर्ने र जटिल विषयका लागि विदेशी मुलुकमा पठाउने कार्यलाई नै निरन्तरता दिनुपर्नेमा ध्यानाकर्षण गराउनुभयो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले ऊर्जा क्षेत्रका एजेन्डाहरू सरकारी नीति तथा कार्यक्रममा समावेश हुन सफल भएको बताउनु भएको छ। ऊर्जा उद्यमीहरूको निरन्तरको दबाव र पहल कदमीका कारण सरकारले निजी क्षेत्रका मागहरूलाई सम्बोधन गरेको उहाँको भनाइ छ। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत आन्तरिक विद्युत खपत बढाउने र उत्पादित ऊर्जा निर्यातलाई प्रोत्साहन गर्ने स्पष्ट नीति अघि सारेको छ। जलविद्युत आयोजनाहरूको निर्माण कार्यलाई सरलीकृत गर्न र वन तथा वातावरण क्षेत्रसँग जोडिएका नीतिगत बाध्य अडचनहरू फुकाउन समेत सरकार सकारात्मक देखिएको छ। अध्यक्ष कार्कीले नीतिमा समेटिएका यी विषयहरूलाई आगामी बजेट मार्फत ठोस रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको छ। ऊर्जा क्षेत्रको विकासका लागि निजी क्षेत्रको लगानी, सुरक्षा र प्रवर्धन जरुरी रहेको उहाँले स्पष्ट पार्नुभयो। मनसुन सुरु भएसँगै देशका विभिन्न भागमा तातो हावा लुको जोखिम बढेकाले पूर्वतयारी अपनाउन स्वास्थ्य अधिकारीहरूले आग्रह गरेका छन्। अत्यधिक तापक्रम हुने क्षेत्रका नागरिकले आफ्नो दैनिकीमा परिवर्तन गर्नुपर्ने आवश्यकता औँल्याइएको छ। विशेष गरी दिउँसोको समयमा काम गर्नुको सट्टा बिहान वा साँझ काम गर्न र चर्को घाममा घर बाहिर ननिस्कन भनिएको छ। हिट वेभका कारण आँखा र छालामा दीर्घकालीन समस्या आउन सक्ने भएकाले घरबाट बाहिर निस्कँदा सावधानी अपनाउनुपर्छ। बालबालिका तथा ज्येष्ठ नागरिकहरू यसको बढी जोखिममा पर्ने भएकाले उहाँहरूले विशेष ध्यान दिनु जरुरी छ। लुबाट बच्न पर्याप्त झोलिलो खानेकुरा खान, आराम गर्न र स्वास्थ्यमा नकारात्मक असर पार्ने धुम्रपान तथा मद्यपान नगर्न सुझाव दिएको छ। स्वास्थ्यमा केही असहजता महसुस भएमा तत्काल चिकित्सकसँग परामर्श लिनुपर्दछ।
कानून, न्याय तथा मानवाधिकार समितिकी सभापति समीक्षा बास्कोटाले संक्रमणकालीन न्याय सम्बन्धी थाती रहेका काम छिटो टुङ्गो लगाउन सरकारसँग आग्रह गर्नुभएको छ। ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले सत्य निरूपण तथा बेपत्ता पारिएका व्यक्तिका विषयलाई वर्तमान सरकारले निष्कर्षमा नपुर्याई अन्य कुनै सरकारले गर्न नसक्ने दावी गर्नुभयो। मानव अधिकारसँग सम्बन्धित यी बाँकी कामहरू सम्पन्न गर्न आवश्यक कानून परिमार्जनमा समितिले संयोजनकारी भूमिका निर्वाह गर्ने उहाँले स्पष्ट पार्नुभयो। सरकार र कानून मन्त्रालय यस विषयमा 100% प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँले सरकारवाला र विकास साझेदारहरूसँग छलफल गरेर समस्या समाधानमुखी कानून निर्माण गरिने प्रतिबद्धता जनाउनुभयो। सभापति बास्कोटाले मुलुकमा विद्यमान संक्रमणकालीन न्यायका समस्याहरूलाई पूर्ण रूपमा सम्बोधन गर्न समिति निरन्तर लागि पर्ने जिकिर समेत गर्नुभएको छ। नेपालमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था INGOबाट सञ्चालित हुने परियोजना र वैदेशिक स्रोत दुवै उल्लेख्य रूपमा घटेको छ। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयकी सचिव राधिका अर्यालले पछिल्लो 4 वर्षमा परियोजनाको संख्या 2/3 र बजेट आधा घटेको जानकारी दिनुभयो। आर्थिक वर्ष 2078-79मा 40 अर्ब बजेटसहित 98वटा परियोजना सञ्चालित रहेकोमा त्यसयता लगातार गिरावट आएको र चालु आर्थिक वर्षमा पनि यो क्रम जारी रहने आकलन गरिएको छ। सचिव अर्यालका अनुसार विश्वव्यापी आर्थिक सङ्कट, अन्तर्राष्ट्रिय नीतिमा आएको परिवर्तन र नेपाल अल्पविकसित देश LDC बाट स्तरोन्नति हुने प्रक्रियामा रहेकाले बजेट घटेको हुन सक्छ। उहाँले आगामी दिनमा गैर सरकारी संस्थाहरूको परिचालन र गतिविधिमा कडाइका साथ अनुगमन गर्नुपर्ने आवश्यकता समेत औलाउनुभयो। नेकपा एमालेका प्रमुख सचेतक महरले आफूहरू संसदीय व्यवस्थाको उपभोग गर्ने उपभोक्ता नभई यसको निर्माता भएको बताउनु भएको छ। एमाले जिम्मेवार र रचनात्मक प्रतिपक्षको भूमिकामा बस्न चाहेको उल्लेख गर्दै उहाँले संसदीय माध्यमबाटै समाजको आमूल रूपान्तरण र समाजवादसम्म पुग्ने दिशामा पार्टी प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। संसदमा संख्याभन्दा जनताका एजेन्डा र विचार प्रधान हुने भन्दै उहाँले राष्ट्रियता, संविधान र जनजीविकाका सवालमा कसैसँग सम्झौता नगर्ने दृढता व्यक्त गर्नुभयो। सरकारका सही कामको समर्थन गर्ने तर कानून र मूल्य मान्यता विपरीत हिँड्दै खबरदारी गर्ने उहाँको भनाइ छ। बहुमतको दम्भमा सरकारले सर्वसत्तावाद लाद्न खोजेकाले बाध्य भएर संसद अवरोध गर्नु परेको महरले स्पष्ट पार्नुभयो। संसदको गरिमाप्रति एमाले संवेदनशील रहेको भन्दै उहाँले सरकारलाई लोकतन्त्र र कानून विरोधी ढंगले अघि नबढ्न चेतावनी दिनुभएको छ। नेपालमा जलवायु परिवर्तनको असर र प्राकृतिक विपदका घटनाहरू लगातार बढ्दै जाँदा विपद व्यवस्थापनका लागि पर्याप्त बजेट, पूर्व तयारी र दीर्घकालीन योजना आवश्यक रहेको सरकारवालाहरूले बताएका छन्। पछिल्ला 4 वर्षमा जाजरकोट भूकम्प, देशव्यापी बाढी पहिरो, हिमताल विस्फोट तथा हिमाली क्षेत्रका प्राकृतिक विपदले ठूलो मानवीय तथा भौतिक क्षति पुर्याएको छ। विज्ञहरूका अनुसार जलवायु परिवर्तन र विपद व्यवस्थापनलाई अलग विषयका रूपमा नभई एकीकृत रूपमा हेर्न आवश्यक छ। राष्ट्रिय प्रकोप व्यवस्थापन सञ्जाल नेपालका अध्यक्ष सूर्यबहादुर थापाले जलवायु परिवर्तन र विपद एक अर्कासँग प्रत्यक्ष जोडिएको विषय भएको बताउँदै जोखिम न्यूनीकरणका कार्यक्रमलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभएको छ। त्रिभुवन विश्वविद्यालयका विपद अध्ययन केन्द्रका निर्देशक डाक्टर वसन्तराज अधिकारीले सरकारको नीति तथा बजेटमा विपद जोखिम न्यूनीकरणका लागि छुट्टै र प्रभावकारी व्यवस्था नदेखिएको टिप्पणी गर्नुभएको छ। पूर्व सूचना प्रणाली र जलवायु अनुकूल कार्यक्रममा लगानी नबढाए आगामी वर्षहरू अझ चुनौतीपूर्ण हुने खतरा रहेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका उपमहासचिव प्रकाश दुलालले विद्युत बिक्रीबाट भ्याट लगाउँदा उत्पादन लागत घट्ने बताउनु भएको छ। उत्पादक कम्पनीहरू भ्याटमा दर्ता हुन पाए निर्माण चरणमा तिरेको कर समायोजन भई आयोजना सस्तो बन्ने उहाँको भनाइ छ। सरकारले हाल उपभोक्तालाई मात्र 5% भ्याट लगाउने व्यवस्था गरेकाले उत्पादकलाई पनि यसमा समेट्नुपर्ने उहाँले स्पष्ट पार्नुभयो। कुल लागतको 70% हिस्सामा भ्याट लाग्ने भए पनि सरकारले घोषणा गरेको प्रति मेगावाटबाट 50 लाख रुपियाँ फिर्ता नगर्दा आयोजनाहरू घाटामा छन्। उपभोक्तामाथि पर्ने प्रभावबारे बोल्दै उहाँले औद्योगिक ग्राहकले कर समायोजन गर्न सक्ने र 50 युनिटभन्दा कम खपत गर्ने 31 लाख घरायसी ग्राहकलाई भ्याट नलाग्ने जानकारी दिनुभयो। बाँकी ग्राहकलाई पनि मासिक न्यूनतम बिलमा केही रुपियाँ मात्र थपिने भएकाले यसले ऊर्जा रूपान्तरणमा असर नगर्ने उहाँले दावी गर्नुभयो। उच्च अदालत पोखराले पृथ्वीचोक स्थित बस पार्क क्षेत्रमा रहेका स्थानीयका घर तथा भौतिक संरचनाहरू तत्काल नभत्काउन अल्पकालीन आदेश दिएको छ। बस पार्क क्षेत्रकी स्थानीय बासिन्दा युगनदेवी श्रेष्ठ पालिखेले जिल्ला प्रशासन कार्यालय कास्की र पोखरा महानगरपालिका समेतलाई विपक्षी बनाएर रिट दायर गर्नुभएको थियो। महानगरले आगामी जेठ 25 गते उक्त क्षेत्रमा डोजर चलाउने आन्तरिक तयारी गरिरहेका बेला अदालतको यस्तो निर्णय आएको हो। बिहिबार न्यायाधीश तेजनारायण सिंह राईको एकल इजलासले मुद्दाको अन्तिम किराना नलाग्दासम्म विवादित किता नम्बर 46 को संरचनालाई यथास्थितिमा राख्न आदेश दिएको जारी गरेको छ। अदालतले यस विषयमा 15 दिनभित्र लिखित जवाब पेश गर्न विपक्षीहरूलाई निर्देशन दिएको छ। अन्तरिम आदेशका लागि दुवै पक्षबीच छलफल आवश्यक देखिएकाले अदालतले आगामी जेठ 26 गतेका लागि पेशी तोकेको छ।
प्रहरीले कैलालीका विभिन्न स्थानबाट रु 17,30,000 मूल्य बराबरका 15वटा मोटरसाइकल बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक योगेन्द्र तिमिल्सेनाले भजनी र लम्कीचुहा नगरपालिकाका विभिन्न क्षेत्रबाट ती मोटरसाइकलहरू नियन्त्रणमा लिएको जानकारी दिनुभयो। इलाका प्रहरी कार्यालय भजनी र इलाका प्रहरी कार्यालय लम्कीबाट खटिएको विशेष टोलीले चोरी गरिएका तथा बेवारिसी अवस्थामा छाडिएका मोटरसाइकलहरू फेला पारेको हो। यसरी विभिन्न ठाउँबाट बरामद गरिएका सबै मोटरसाइकलहरूलाई आवश्यक कानुनी कारबाही अघि बढाउनका लागि टिकापुर स्थित सस्ती भन्सार कार्यालयमा बुझाएको प्रहरीले स्पष्ट पारेको छ। हाल प्रहरीले यस घटनामा संलग्न हुन सक्ने शंकास्पद व्यक्तिहरूको खोजी कार्य र आवश्यक अनुसन्धानलाई तीव्र पारेको छ। रोजगारीका लागि विदेश पठाउने नाममा रु 29,20,000 ठगी गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। बेरोजगार युवा युवतीलाई आकर्षक तलबको प्रलोभन देखाई फ्रान्स, जर्जिया र माल्टा लगायतका देश पठाउने बहानामा रकम लिई सम्पर्कविहीन भएको उजुरीका आधारमा उनीहरूलाई नियन्त्रणमा लिएको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक सत्रत कुमार थापा छेत्रीका अनुसार पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोककी 26 वर्षीय निता तामाङ, महोत्तरीका 24 वर्षीय विवेक शाह हुनुहुन्छ। तामाङले फ्रान्स पठाउने भन्दै रु 22,85,000 र शाहले जर्जिया तथा माल्टा पठाउने भन्दै रु 6,35,000 ठगी गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजनालाई काठमाडौँका विभिन्न स्थानबाट समाति थप अनुसन्धान तथा आवश्यक कानुनी कारबाहीका लागि जिल्ला प्रहरी परिसर भद्रकाली पठाइएको छ। काठमाडौँमा जारी 16औं केन्द्रीय राष्ट्रपति रनिङ सिल अन्तर्गत एथलेटिक्सको छात्रा 4x400 metre रिलेमा गण्डकी प्रदेशले नयाँ जुनियर राष्ट्रिय कीर्तिमान कायम गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा अतीत थापा, आर्यन राणा मगर, अङ्कित राणाभाट र सुदीप भण्डारी सम्मिलित टोलीले निर्धारित दूरी 3 मिनेट 27.9 सेकेन्डमा पूरा गर्दै स्वर्ण जितेको हो। यससँगै प्रतियोगिताको एथलेटिक्समा कुल 3 जुनियर राष्ट्रिय कीर्तिमान बनेका छन्। सो प्रतिस्पर्धामा बागमती दोस्रो र सुदूरपश्चिम तेस्रो भए। छात्रातर्फ बागमती पहिलो भयो। लङ जम्पमा सुदूरपश्चिमका विक्रम नाथ र बागमतीकी अनिसा थारूले स्वर्ण जिते। ज्यामलिन थ्रोमा लोकेश ऐरी र पूजा साउ तथा 800 मिटर दौडमा हस्त सुनार र भगवती खड्का प्रथम हुनुभयो। इजरायली कब्जा बल आईओएफले कब्जा गरेको वेस्ट ब्याङ्कका विभिन्न क्षेत्रहरूबाट 16 जना प्यालेस्टाइनीहरूलाई उनीहरूको आफ्नै घरहरूमा छापा मारेर पक्राउ गरेको छ। प्यालेस्टाइनी समाचार एजेन्सीका अनुसार आईओएफले रामल्लामा 8 जना, अरिहाना 3 र दक्षिणी अल खलिलमा बाँकी प्यालेस्टाइनीहरूलाई नियन्त्रणमा लिएको हो। यस्तै हुसन र हेनिनमा पनि युवाहरूको सम्पत्ति छानबिन गरी पक्राउ गरिएको छ। दोहा सहरमा घरमै आक्रमण गरेर 5 प्यालेस्टाइनीलाई घाइते बनाइएको छ। जेरुसलेम सहित वेस्ट ब्याङ्क क्षेत्रमा इजरायली सेनाद्वारा दैनिक जसो यस्ता छापा, गिरफ्तारी र घातक आक्रमणजन्य घटनाहरू तीव्र रूपमा वृद्धि भइरहेको एजेन्सीले जनाएको छ। क्रेमलिनका अर्थविद किरिल दिमित्रीले मध्यपूर्वमा जारी युद्धका कारण विश्व चरण ऊर्जा सङ्कटको संघारमा पुगेको र यसबाट बच्न रुसी तेल तथा ग्यासको प्रवाह अनिवार्य रहेको दावी गर्नुभएको छ। युक्रेन युद्धपछि पश्चिमी मुलुकहरूले रुसी इन्धनमा प्रतिबन्ध लगाए पनि अघोषित रूपमा ग्यास खरिद गरिरहेकै छन्। इरान, अमेरिका, इजरायल तनाव र स्ट्रेट अफ होर्मुज बन्द हुँदा मूल्य बढेपछि केही देश प्रतिबन्ध खोकुलो पार्न प्रेरित भएका छन्। सन् 2026 को पहिलो त्रैमासिकमा युरोपेली समूहले बढी रुसी तरलीकृत प्राकृतिक ग्यास आयात गरेको विश्लेषकहरू बताउँछन्। राष्ट्रपति भ्लादिमिर पुटिनले स्थायी सहयोगको प्रतिबद्धता आए आपूर्ति गर्न तयार रहेको बताउनु भएको छ भने रुसले चीन र भारतमा ऊर्जा बिक्री बढाएको छ। आजको लागि अन्तिम समाचार। अमेरिकाको क्यालिफोर्निया स्थित फेयरफिल्ड हाई स्कुलको पार्किङ क्षेत्रमा बुधबार साँझ भएको भीषण गोलीकाण्डमा 3 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। सेम एटो हाई स्कुलको ग्रेजुएसन समारोह चलिरहेका बेला अचानक आक्रमण भएको हो। मृतकमा 18 वर्षीय युवक समेत छन्। घाइतेहरूमा 11 वर्षका बाल तथा 20 र 25 वर्षका वयस्कहरू रहेका छन्। दीक्षान्त समारोहपछि फोटो खिच्ने क्रममा अचानक गोली चल्दा कार्यक्रममा ठूलो भगदौड मचिएको प्रत्यक्षदर्शीले बताए। फेयरफिल्ड प्रहरी विभागले घटनाको अनुसन्धान भइरहेको जनाए पनि आक्रमणकारीहरूको पहिचान खुलाएको छैन। विद्यालय जिल्लाले घटनाप्रति गहिरो दुःख व्यक्त गरेको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।